आज एनएमआइसीको बाँडफाँड भएको छ। बिहान 8:30 बजेतिर आज यसको बाँडफाँड भएको हो। तपाईहरुलाई कति किता पर्यो, तपाईहरुले चेक गर्नुभयो कि भएन? यदि चेक गर्नु भएको छैन भने या हेर्ने तरिका थाहा भएन भने या तपाईले हेर्न आएन भने तपाईलाई आइपिओ परेको छ कि छैन त्यो तपाईले आफ्नो मोबाइल या ल्यापटपबाट नै चेक गर्न सक्नुहुन्छ। तपाईले धेरै बेरसम्म कुर्नै पर्दैन, तपाई आफैले पनि अब चेक गर्न सक्नुहुन्छ। यो कसरी चेक गर्ने हो म तपाईलाई आज सिकाउँछु। तपाईले यहाँ मेरो सेयर भनेर टाइप गर्नुहोस्। अब यहाँ मेरो सेयरमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ कुन चाहिँ ब्याङ्कबाट खोल्नुभएको हो त्यो ब्याङ्क सेलेक्ट गर्नुहोला। अनि त्यसपछि युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। अब तपाईले यहाँ माई एस्पामा क्लिक गर्नुहोला। अनि त्यसपछि एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोला। यहाँ तपाईले नेपाल माइक्रो इन्सुरेन्सको रिपोर्टमा क्लिक गर्नुहोला। तपाईले यहाँ इस्यु म्यानेजर NIMB S capital भनेको छ, यसलाई सिम्पली कपी गर्नुहोला। अनि तपाईलाई अर्को पेज खोलेर यसलाई पेस्ट गर्नुहोला। अब तपाईले यहाँ NIMB S क्यापिटलमा क्लिक गर्नुहोस्। तपाईले अब यहाँ चेक लिस्टमा क्लिक गर्नुहोला अनि आइपिओ एलोटमेन्टमा क्लिक गरिदिनु होला। यो प्रोसेस हुँदैछ। अब तपाईले यहाँ नेपाल माइक्रो इन्सुरेन्स सेलेक्ट गर्नुहोस्। अनि बिओआइडी नम्बरमा चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मेरो सेयर खोल्नुहोला र त्यसको माई डिटेलमा बिओआइडी नम्बर दिएको हुन्छ, तपाईले त्यो बिओआइडी नम्बर यहाँ लेख्नुहोला। अनि त्यसपछि क्याप्चा लेखेर भ्यू रिजल्टमा क्लिक गर्नुहोला। तपाईको परेको नपरेको यहीँ थाहा हुन्छ। Sorry, not allotted the entire BOID भनेको छ, भनेको मतलब यो परेन। अब म अर्को एउटा अझै चेक गर्नेछु। अब फेरि बिओआइडी नम्बर र क्याप्चा राखेर भ्यू रिजल्ट गर्नेछु। अब फेरि यहाँ बिओआइडी नम्बर मैले राखेँ, त्यसपछि क्याप्चा टाइपिङ गरेँ अनि भ्यू रिजल्टमा क्लिक गरेँ। कङ्ग्रेचुलेसन एलोटेड भनेको छ। यहाँ मलाई अहिले 10 किता पर्यो। यसरी तपाईँले आफ्नो आइपिओ परेको नपरेको चेक गर्न सक्नुहुनेछ।